कानुन संशोधन कसरी गर्नुहुन्छ हामी पनि हेरौँला। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चाहिँ ब्ल्याक लिस्टेड हुन्छ। पैसा चाहिँ एउटा व्यक्तिले अपचलन गर्ने अनि त्यो चाहिँ सरकारले तिर्नुपर्ने, खैरो सूचीबाट अब चाहिँ कालो सूचीमा पर्दैछ। जुन व्यक्तिले त्यो पैसा अपचलन गरेको छ, खाएको छ, पचाएको छ, हो त्यो व्यक्तिको घर घरानाबाट तिर्ने हो, तिराउने हो। त्यो किन सम्पत्ति फिर्ता गरिएन? फिर्ता गर्नलाई के कुराले रोक्यो? हामी 100 दिनमा फिर्ता गर्छौँ। अहिलेसम्म चाहिँ के छ भने उहाँहरूले चाहिँ किन चाहिँ त्यो फिर्ता गर्नु भएन? त्यसका सुन्नु होइन, सरकारले होइन, यो होइन, सुन्नु न, सुन्नु न,
अहिलेसम्म त उहाँहरूको सरकारै छैन नि त, कसरी फिर्ता गर्ने होला? ल अघिल्लो सरकारले पनि त गर्नु पर्ने होइन? यो त सम्पत्ति त सरकारले रोकेको छ, अदालतले रोकेको छ, अदालतले पनि त यो सरकार
होइन, यस्तो छ, यस्तो छ। पैसा चाहिँ एउटा व्यक्तिले अपचलन गर्ने अनि त्यो चाहिँ सरकारले तिर्नुपर्ने, योभन्दा चाहिँ कपटपूर्ण कुरा के हुन्छ? यो चाहिँ के होइन, सरकार होइन, त्यो जुन व्यक्ति त्यो इन्डिभिजुअल दायित्व हुन्छ।
अनि सरकार भएपछि त मिल्ला नि।
ट्याक्स होइन, सुन्नुहोस् न, होइन सुन्नु न, ट्याक्स पेयरको सरकारले तिर्ने भने राज्य कोषबाट तिर्ने भनेको हामी ट्याक्स पेयरको पैसा तिर्न मिल्दैन।
तिराउनु पर्यो नि त। यदि ल यसमा यदि हो भने त यसमा त फास्ट ट्र्याकबाट
जुन व्यक्तिले त्यो पैसा अपचलन गरेको छ, खाएको छ, पचाएको छ, हो त्यो व्यक्तिको घर घरानाबाट तिर्ने हो, तिराउने हो। त्यस कारण चाहिँ के छ भने यो चाहिँ हामी ट्याक्स पेयर, हामी चाहिँ करदाताहरूको पैसाबाट त्यो तिराउन मिल्दैन। त्यस कारण अब यो चाहिँ के छ भने एउटा कपटपूर्ण कुरा गरिँदैछ। यो चाहिँ पहिलो कुरा त के छ भने सङ्गठित अपराध, किनभने एउटा व्यक्तिले मात्र होइन, यहाँ चाहिँ के छ भने त्यो पैसा ट्र्याक गर्नको लागि पनि सङ्गठित अपराधको जुन अभियोजन हो त्यो चाहिँ विड्र गर्ने बित्तिकै के हुन्छ भने त्यो पैसा फिर्ता हुन असम्भव हुन्छ। अर्को कुरा सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुँदाखेरि असम्भव हुन्छ। र अर्को कुरा म के भन्छु भने यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा हो, it is a crime against international financial order. त्यसलाई नेपालको यो जुन इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले अहिले नेपाललाई चाहिँ खैरो सूचीमा राखेको छ, ग्रे लिस्टमा राखेको छ। किन राखेको छ भने किनभने person with highly political influence भएका व्यक्तिहरू, यो त्यसको चाहिँ के छ भने आइएफटिआईको इन्टरनेसनल फिनान्सियल टास्क फोर्सको 12ले के भन्छ भने यो चाहिँ पोलिटिकली इन्फ्लुएन्सियल व्यक्तिहरूको चाहिँ मुद्दै नचलाउने, उनीहरूको चाहिँ इन्भेस्टिगेसन नगर्ने कारणले गर्दाखेरि नेपाललाई अहिले खैरो सूचीमा राखिएको छ। अब यसरी ठुलो सङ्ख्यामा मुद्दा फिर्ता लिँदाखेरि नेपाल चाहिँ खैरो सूचीबाट अब चाहिँ कालो सूचीमा पर्दैछ। अब कालो सूचीमा पर्ने बित्तिकै के हुन्छ भने नेपालमा चाहिँ विदेशी लगानी आउँदैन, नेपालको अन्तर्राष्ट्रिय व्यापार रोकिन्छ। नेपालमा चाहिँ के हुन्छ भने यो जुन यो मनी यसको पैसाहरू हो त्यो आउँदैन, यो विप्रेषणको पैसा पनि आउँदैन। त्यो पैसा आउनलाई बडो गाह्रो हुन्छ, लगानी गर्नलाई धेरै गाह्रो हुन्छ, नेपालमा विदेशी सहायता आउनलाई अलमोस्ट इम्पोसिबल हुन्छ। त्यस कारण नेपाललाई एउटा कङ्गालीकरणको बाटोमा लैजान खोज्दैछ। नेपाललाई एउटा असफल राज्यमा नेपाल चाहिँ के छ भने रूपान्तरित हुन्छ, फेड स्टेट हुन्छ। त्यस कारण के छ भने यो चाहिँ यिनीहरूलाई त यो नै कुरा नै बुझेको छैन, मान्छेलाई चाहिँ भ्रम दिएको छ।
तर अधिवक्ता
पढ्नु पर्यो, सुन्नुहोस् न, तपाईँ पत्रकारहरूले पनि अध्ययन के गर्नु पर्यो भने अब नेपाल खैरो सूचीमा छ। खैरो सूची किन भयो? किनभने जुन पोलिटिकली इन्फ्लुएन्सियल व्यक्तिहरूको चाहिँ तपाईँको अनुसन्धान भएन, उनीहरूलाई मुद्दा चलाइएन। र अब चाहिँ के छ भने यो मुद्दा फिर्ता लिँदै बित्तिकै के हुन्छ भने नेपाल चाहिँ खैरो सूचीबाट कालो सूचीमा जान्छ। त्यो कालो र एउटा कुरा के छ भने यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा हो यो फिर्ता लिनै मिल्दैन, त्यो चाहिँ जुन अभियोजन हो त्यो ड्रप गर्नै मिल्दैन, त्यसलाई डिलिट गर्नै मिल्दैन। त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ भने यो चाहिँ सम्पत्ति शुद्धिकरण यो जुन यो संहिताको दफा 116लाई डिलिट गर्नुपर्ने हुन्छ। त्यो डिलिट गर्न सम्भव छ? त्यस कारण के छ भने यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले नै रोकेको छ। अहिले कानुन बनाएर पनि केही कानुनहरू कस्तो हुन्छ भने त्यो अन्तर्राष्ट्रिय नेपालको दायित्व हुन्छ। नेपालले चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय कानुनलाई पालन गर्नुपर्ने हुन्छ। नेपालले चाहिँ के छ भने इन्टरनेसनल फिनान्सियल टास्क फोर्सको रेकमेन्डेसनलाई नेपालले मान्नुपर्ने हुन्छ। नेपाल चाहिँ के छ भने यो भ्रष्टाचार सम्बन्धी जुन महासन्धि छ त्यसको धारा 30ले पनि के भनेको छ भने मनी लन्ड्रिङको अपराधलाई अनिवार्य रूपमा अनुसन्धान गरिनुपर्छ र दण्डित गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ if and but गर्न पाइँदैन। त्यस कारण के छ भने यो चाहिँ नेपालले आफ्नो अन्तर्राष्ट्रिय दायित्वलाई बिर्सेर त्यसलाई चाहिँ के छ भने त्यो दायित्वको बर्खिलाफमा गएर यदि यस किसिमको मुद्दा फिर्ता भयो भने नेपाल चाहिँ के छ भने भोलि ब्ल्याक लिस्टेड भनेको चाहिँ नेपाल एउटा असफल राज्यमा रूपान्तरित हुन्छ। यो भनेको नेपालको लागि खतरनाक कुरा हुन्छ। अहिले नेपालमा ठुलो सपना देखाइएको छ कि हामी नेपालको पर क्यापिटल इन्कम 3000 पुर्याउँछौँ, यति करोड डलर पुर्याउँछौँ, यो पुर्याउँछौँ, नेपालमा यति लगानी। यो चाहिँ नेपाल ब्ल्याक लिस्टेड हुने बित्तिकै नेपाल चाहिँ के छ भने एउटा असफल राज्यको रूपमा रूपान्तरित हुन्छ। Nepal will be high risk country.
ग्रे लिस्ट भनेको, ब्ल्याक लिस्ट भनेको म चाहिँ
तपाईँ र म बोल्दा बोल्दै अदालतको एउटा निर्णय आइसक्यो। तपाईँ र म कुराकानी गर्दा गर्दै रवि सम्बन्धी मुद्दाको चाहिँ महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न चाहिँ सर्वोच्चले आदेश दियो।
के आयो
गर्दाखेरि फेरि सहकारी पीडितले नि त अहिलेसम्म पैसा पाएनन् नि होइन? तपाईँले देखिरहनु भएको छ यो मुद्दामा आजसम्म पनि सहकारी पीडितले पैसा नपाउनुको कारण चाहिँ के हो त नि? फेरि ल मुद्दा ल ठिक छ, तपाईँले भने जस्तै अहिले तपाईँ यसको निवेदक भएको हिसाबले पनि तपाईँको आफ्नो तरिकाले यसको बहस चल्ला, तर अहिलेसम्म सहकारी पीडितले पैसा नपाउनुको कारण चाहिँ के हो त? अरू पनि त मुद्दा गइरहेछ नि।
होइन, मैले बुझेँ, तपाईँले बुझेँ। यो के छ भने यस्ता धेरै मुद्दाहरू छन् जसमा सङ्गठित अपराध छन् र जसमा सहकारी ठगीको मुद्दाहरू छ। तर यो चाहिँ एउटा अत्यन्त कपटपूर्ण तरिकाले, एउटा धोखाधडीपूर्ण तरिकाले के भनिँदैछ भने एउटा पीडितलाई चाहिँ एउटा झुटो आश्वासन के गरिँदैछ भने कि यो तिमीहरूको मुद्दा, यो मुद्दाहरू फिर्ता भएपछि तिमीहरूको चाहिँ पैसा फिर्ता हुन्छ। त्यो भनेको एकदमै कपटपूर्ण र चाहिँ के छ भने कुरा हो। त्यो चाहिँ मुद्दा फिर्ता लिएर चाहिँ पैसा फिर्ता हुने होइन, पैसा झन् फिर्ता हुँदैन। किनभने सङ्गठित अपराध हेर्नुहोस्, यसमा चाहिँ एकजना मात्रै होइन, मिलोमतो गरेर धेरै ठुलो सङ्ख्यामा पैसा चाहिँ के छ भने अपचलन गरिएको छ सिस्टमेटिक तरिकाले, र त्यो पैसा चाहिँ अब कहाँ कहाँ पुर्याइयो अहिले थाहा छैन। र सङ्गठित अपराधको मुद्दा चाहिँ के छ भने फिर्ता लिने बित्तिकै के छ भने त्यसको ट्र्याकै हुन सक्दैन, किनभने त्यो कहाँ पुगिसक्यो, सङ्गठित अपराध भएकोले पो अहिले चाहिँ के छ भने कहाँ पुग्यो त्यो पैसा खोज्न सकिन्छ। सम्पत्ति शुद्धिकरणको
तर कानुन संशोधन गरेर त भोलि सरकारले जसको अब भन्दैछ त्यो सरकारले भोलि कानुन संशोधन गरेर सम्पत्ति रोक्का गरेर हुन्छ कि कसरी हुन्छ? यदि उहाँहरूले त 100 दिनमा हामी जसरी नै पैसा तिर्छौँ भनेको छ नि त।
होइन, सम्पत्ति त होइन, सुन्नुहोस् न, सुन्नु न, होइन, सम्पत्ति त अलरेडी निर्णय पेस गर्ने, ओरिजिनल फाइल झिकाउने आदेश गर्ने भनेपछि आज चाहिँ के छ भने अब चाहिँ के छ भने यो बेन्चले 4 दिन सुनवाई गर्यो।
हजुर हजुर हजुर,
अब यो चाहिँ के छ भने यो प्रश्न पनि हामीले उठाएका थियौँ बहसको दौरानमा, किनभने यसको ओरिजिनल फाइलहरू कहाँ छ के छ त्यो पनि प्रस्तुत हुनु पर्यो। त्यसको आधारमा बल्ल चाहिँ के छ भने अदालत एउटा निष्कर्षमा पुग्नु जरुरी छ। भनेपछि चाहिँ के छ भने अब अहिले आज चाहिँ अदालतले यो मुद्दाको विषयवस्तु र गम्भीरतालाई बुझ्यो। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो त्यति सजिलो इस्यु होइन, यो भनेको चाहिँ एउटा गम्भीर मामिला हो। त्यस कारण के छ भने अब यो चाहिँ महान्यायाधिवक्ता कार्यालयले ओरिजिनल फाइलहरू के गर्यो त्यो चाहिँ झिकाउँछ, यसपछि फेरि मुद्दा पेशीमा जान्छ र फेरि यसको चाहिँ सुनवाई हुन्छ।
भनेको तत्काल आज यसको निचोड आएन।
आज यसको निचोड आएन, आज यसको निष्कर्ष आएन। यदि तपाईँले यो पढेको कुरो सही हो भने आयो हो, यही हो भने अब चाहिँ आज आएन।
हो, सत्य आइसक्यो।
अब चाहिँ के छ भने अब अदालतले के गर्छ भने फेरि सुनवाई हुन्छ। फेरि सुनवाई गर्दाखेरि यो सबै, किनभने अस्ति पनि के छ भने महान्यायाधिवक्ताज्यूले बहसको दौरानमा के भन्नु भने किनभने कानुनमा 36मा के छ भने नयाँ प्रमाण चाहिँ के छ भने भेटिनु पर्यो। नयाँ प्रमाण के भेटियो भनेर चाहिँ उहाँले बताउन सक्नु भएन त्यो दिन। त्यसपछि अदालतले भन्यो ल ठिक छ, नयाँ प्रमाण के हो त्यो चाहिँ फाइल ल्याऊ। अब आज पनि अदालतले के छ भने संशोधित के हो त्यसको बारेमा चाहिँ के छ भने पेस गर भनेर अदालतले त्यो चाहिँ आदेश गर्यो। अब आज चाहिँ के छ भने आजको यो चाहिँ फैसला होइन, यो चाहिँ आदेश हो। अहिले यो मुद्दा चाहिँ के छ भने यो प्रक्रियामा छ, प्रक्रिया जारी रहन्छ र भोलि यो चाहिँ अब कहिलेलाई पेशी तोक्छ, त्यसपछि यसको चाहिँ फेरि सुरुदेखि चाहिँ के छ भने फेरि यसको हेरिङ हुन्छ।
यो मुद्दाको कारण अब हुन त तपाईँ आफै लडिसकेपछि, यो निवेदक तपाईँ भइसकेपछि तपाईँले भन्ने उत्तर एउटै आउला। यो मुद्दाको कारण रवि लामिछाने सदनभित्र प्रवेश गर्न पाउँछन् कि पाउँदैन?
होइन, त्यो पाउँदैन, किनभने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले एउटा स्पष्ट बन्दोबस्त के गरेको छ भने कि सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको व्यक्तिले कुनै पनि सार्वजनिक पद चाहिँ ग्रहण गर्न पाउँदैन, त्यसको पद चाहिँ निलम्बनमा रहन्छ।
तर निर्वाचन आयुक्तले के भन्नुभयो भने उहाँ त जान पाउनुहुन्छ भन्नुभयो।
र होइन, निर्वाचन आयुक्तलाई म चुनौती दिन्छु, उहाँको कानुनी नलेज चाहिँ के छ भने एकदमै सतही रहेछ, उहाँले कानुनै बुझ्नु भएको छैन। उहाँले चाहिँ के छ भने उहाँले हेर्नुहोस्, रवि लामिछानेको बारेमा यो पहिलोचोटि यो प्रयोग भइरहेको होइन। योभन्दा अगाडि पनि जब चाहिँ कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो र उहाँ चाहिँ धरोटीमा छुट्नुभयो, धरोटीमा छुटिसकेपछि थुनामुक्त भएपछि उहाँ चाहिँ संसदको प्रक्रियामा चाहिँ भाग लिन खोज्नुभयो, प्रवेश गर्न खोज्नुभयो। प्रवेश गर्न खोज्दाखेरि के भयो भने सभामुखले भन्यो होइन, तपाईँको विरुद्धमा चाहिँ के छ भने यो सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन छ, तपाईँको यो मुद्दामा तपाईँले क्लिन चिट नपाएसम्म, तपाईँले सफाइ नपाएसम्म हामीले चाहिँ तपाईँले संसदको प्रक्रियामा कारवाहीमा भाग लिन दिन सक्दैनौँ भनेपछि उहाँ चाहिँ के छ भने उहाँ त चुनाव त जितेर आउनुभएको थियो, तर उहाँले चाहिँ के छ भने संसदको प्रक्रियामा त्यो बेला भाग लिनुभएको थिएन। यो पहिलोचोटि होइन, अब दोस्रोचोटि त्यो हुँदैछ। चुनावको दौरान पनि मैले भनेको थिएँ, चितवनको जनताले यस्तो व्यक्तिलाई पनि चुन्नु भएन जुन चाहिँ व्यक्ति चुनाव जितेर संसदको प्रक्रियामा भाग लिन पाउँदैन र तपाईँको क्षेत्र चाहिँ प्रतिनिधित्वविहीन भएर रहन्छ, तपाईँ चाहिँ क्षेत्रको आवाज चाहिँ संसदमा पुग्न पाउँदैन, तपाईँको क्षेत्रबाट जितेको व्यक्ति चाहिँ के छ भने संसदमा भाग लिन पाउँदैन। यो भनेको चाहिँ के छ भने यो चितवनको मतदाताहरूको चाहिँ विवेक शक्तिको पनि एउटा चाहिँ के छ भने परीक्षण हो। त्यस कारण आज त्यो भएको छ। उहाँ चाहिँ यसमा कानुनी व्यवस्था स्पष्ट छ र यसमा चाहिँ के छ भने निर्वाचन आयुक्तजीले के भन्नुभयो त्यो कुराको अर्थ उहाँले के बुझ्नुभएको छैन भने जबसम्म उहाँ चाहिँ उहाँको मुद्दा चलिरहन्छ उहाँ पदमुक्त चाहिँ हुने होइन, उहाँको पद चाहिँ निलम्बन रहन्छ। उहाँले मुद्दा सफाइ पाएपछि उहाँको पद फर्किन्छ, उहाँले मुद्दा चाहिँ हारेपछि उहाँको मुद्दा ठहर भएपछि उहाँको पद मुक्त हुन्छ।
उहाँहरूले संशोधन पनि त गर्न सक्नुभयो नि त संविधान त उहाँहरूले चाहिँ यसरी तपाईँलाई म थोरै रोकेँ ल, तपाईँले रोकेँ ल।
होइन, संशोधन यो यस्तो हेर्नुहोस्, यस्तो मैले भने नि हो, नेपाल यो कानुन संशोधन कसरी गर्नुहुन्छ हामी पनि हेरौँला। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चाहिँ ब्ल्याक लिस्टेड हुन्छ, नेपाल चाहिँ अन्तर्राष्ट्रिय नाकाबन्दीमा पर्छ, आर्थिक रूपमा नाकाबन्दीमा पर्छ, नेपाल चाहिँ एउटा फेल स्टेट हुन्छ। त्यसरी चाहिँ के छ जुन पाए यसरी मुद्दा चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा किन फिर्ता लिन नसक्ने सूचीमा किन राखियो भने, किनभने यो मुद्दा फिर्ता लिने क्याटेगोरीमा राख्नुको अर्थ के हो भने यसले चाहिँ एउटा उन्मुक्ति दिनु हो। यसले यो चाहिँ मिल्दैन। यो
कसरी उन्मुक्ति? रवि लामिछानेको मुद्दा त चलिरहेछ नि, चार चारवटा अदालतमा गइरहेको छ, दुईवटा मुद्दा फिर्ता लिने भनेको हो।
होइन मुद्दा फिर्ता लिनु भनेको होइन, सुन्नुहोस् न, होइन मुद्दा
कम्तीमा रवि लामिछानेले म पैसा तिर्न पाउनु पर्यो भन्दा पनि नपाउने भएपछि के गर्ने?
होइन पैसा तिर्नुहोस् न, अहिले पनि अब तिर्नुहोस् न उहाँले होइन कसरी मुद्दाले के होइन, होइन उहाँ तिर्न सक्नुहुन्छ, उहाँमा चाहिँ त्यो नैतिकता छ भने अहिले पीडितहरूलाई बोलाएर पैसा तिर्न सक्नुहुन्छ, कुन होइन आफ्नो घरबाट तिर्न सक्नुहुन्छ नि।
कसरी तिर्ने? यो त मुद्दा नै आदेशै आएको छैन। कुन आधारमा त मिल्ने, कसरी मिल्नका लागि के हिसाबले तिर्ने भनौँ न, न कुनै आदेश आएको छ होइन।
होइन छोड्नु न, त्यो मिल्ने होइन, छोड्नुहोस् एउटा, होइन सुन्नु न, त्यो पैसा तिर्ने कुरालाई कुनै कानुनले रोक्दैन। उहाँले व्यक्तिगत उहाँले आफ्नो भन्न सक्नुहुन्छ। हेर्नुहोस्, उहाँले बुटवल अदालतमा भनेको हो नि, मेरो दायित्व यति हो भनेर तिरेको होइन, तिरेको हो कि होइन? मेरो दायित्व यति हो भनेर करोडौँ रुपियाँ तिरेको होइन। त्यस कारण के छ भने यो कुराहरू के हो भने यो चाहिँ।